एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. म फेरि आइसकेको छु हजुर सामु एउटा एकदमै नयाँ ब्रान्ड न्यू मुकबाङ लिएर। र आज चाहिँ मसँग एकदमै धेरै खानेकुराहरू रहेको छ, स्ट्रिट फुड। मलाई चाहिँ कस्तो अमिलो पिरो खानु मन लागेको भएर चाहिँ आज चाहिँ मैले एकदमै अमिलो पिरो खानेकुरा लिएर आएको छु। यहाँ रहेको छ, यहाँबाट सुरु गरौँ। गिलो चटपटे। अब झापामा बसिसकेपछि झापाली चटपटे नखाने त कुरै भएन। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै आज चाहिँ मैले हाम्रो यहाँको झापाली स्टाइलमा बनाएको गिलो चटपटे रहेको छ भने यहाँ पनि एकदमै स्पाइसी आलु निम्की चाट बनाएको छु। अनि यहाँ रहेको छ हाम्रो दही पुरी चाट, एकदमै मजाले स्पाइसी गरेर बनाएको छु। अनि एकदमै धेरै पानीपुरी, यहाँ पानीपुरीको झोल रहेछ। अनि यहाँ पनि दही रहेको छ, अझ यहाँ दहीपुरीमा लगाएर खाने भनेर। अनि यहाँ रहेछ आलुको फिलिङ। अनि ड्रिङ्कमा आज मसँग रहेको छ फेन्टा जुस। सो यति भन्दै अब चाहिँ म खाना सुरु गर्छु। Let's get started. म चाहिँ चटपटे सुरु गर्छु ल पहिला। कति भयो त्यो चटपटे नखाएको। अमिलो अघि पनि राखेको छु ल, अमिलो फेरि लगाएर एकदमै मजाले खाने। हेर्नुहोस् त चटपटे खाएर। ओह, यस्तो मिठो भएछ गाइस। अघि मल्दाखेरि मलाई यस्तो खानु मन लागेको थियो, त्यो पनि हातले। वाउ। अमिलो पिरो टक्क। यस्तो पिरो र अमिलो खानु मन लागेको छ मलाई आज। आलु नम्किन पनि चख्यौँ। कस्तो मिठो त। दहीपुरी यस्तो मिठो भएछ गाइस। दामी मिठो। वाउ।
खानेकुराहरू एकदमै मिठो भएछ गाइस। पानीपुरी त मेरो कलेज पढ्दैदेखि यस्तो फेभरेट थियो नि, अहिले पनि फेभरेट नै छ। त्यतिखेर सबैभन्दा धेरै पानीपुरी खाने चाहिँ मै नै थिएँ। लगभग 50 त क्रसै हुन्थ्यो, 60-70वटा जस्तो मैले खान्थेँ। वाउ, दामी। नानीहरूको चाहिँ स्कुल छुट्टी छ, घरमा भएकोले चाहिँ एकदमै हल्ला भइरहेछ।
गयो।
गाइस, मैले चाहिँ खाना सकाइसकेको छु र आजको खानेकुराहरू एकदमै मिठो भयो। मैले चाहिँ एकदमै इन्जोय गरेँ अनि हजुरहरूले कतिको इन्जोय गर्नुभयो कमेन्ट गर्नु होला। अनि च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, साथै भिडियोलाई लाइक पनि गरिदिनु होला। बाई।